अहिले अब दोहोरो लेखा प्रणाली अनुसार चाहिँ हिसाब किताब राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ अहिले अब खुद्रा व्यापारीले हिसाब किताब राख्ने जस्तो अहिले हाम्रो सहकारीले पनि राख्न थाल्छ। नगद आजको कति आयो, अहिले दियो कति भनेर अहिले त्यसरी मात्रै लेख्ने गरेको छ। त्यसरी चाहिँ अहिलेको अवस्थामा त्यो चाहिँ हिसाब किताबले मान्यता पाउँदैन। दोहोरो लेखा प्रणाली अनुसार सुरुमा लेखाउनु पर्ने के हो त, कहाँसँग त्यो नगदमा कारोबार गरे हो कि ब्याङ्कमा कारोबार गरे हो कि के हो त, दोहोरो ठाउँमा इफेक्ट हुनुपर्ने गरी हिसाब किताब राख्नुपर्छ। त्यो सुरुको अभिलेख चाहिँ भौचर चाहिँ हामीले सुरुबाट भौचर लेख्यो भने मात्रै अलिअलि ब्यालेन्स सिट बनाउन सजिलो हुन्छ। यी कुराहरू चाहिँ अब करिब करिब जान्ने मान्छेले त अब यो त्यही अनुसार गरे होला, नजाने मान्छेलाई पनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो सरहरूले जो सहजकर्ताको रूपमा उहाँले आउनु भएको छ, उहाँले पक्कै पनि यहाँले अब अलिकति जानिरहेका मान्छेलाई चाहिँ यसले चाहिँ राम्रो जाने अनुसारकै अब कतिपय कुरा कन्फ्युजनको कुराहरू उहाँले हटाइदिनु होला। अनि नजाने मान्छेलाई पनि अब कतिपय कुराहरू हिसाब किताब गर्नलाई सबैले त नजाने कुरा त हिसाब किताब लिने मान्छेले त जे नै केही नै कुरा त जानेकै हुन्छ। त्यसमा चाहिँ आफूलाई कन्फ्युज भएको कुराहरूलाई चाहिँ यहाँले आज दिन यो कति कति घन्टा कार्यक्रम गर्छौँ हामी, 2 बजीसम्म गर्छौँ होइन। यो बिचमा चाहिँ तपाईँले अलिकति यो एक कोडो भन्दाखेरि पनि दोहोरो हिसाबले अलि संवाद गरेर चाहिँ यसलाई चाहिँ सहजीकरण गर्नको लागि म प्रशिक्षकज्यूलाई अनुरोध गर्दै।
त लामै होला। म सहकारी सङ्घ एउटा पुरानो कार्यकर्ता पनि हो।
ए हजुर।
अहिले अब केन्द्रदेखि लिएर यो गाउँसम्म के भने सहकारी सम्बन्धी काम गर्नेमा छु, तर यस हिसाब किताब गर्नेमा अलिकति तलमाथि हुनसक्छ। त्यो सिक्नको लागि आज उपस्थित भइरहेको छु है।
सर्वप्रथम यहाँ धेरै ठाउँमा बिग्रिएको अवस्था देखेको छु म, जहाँ पनि संस्थामा जाँदाखेरि। जस्तै उदाहरणको लागि तपाईँले कुनै पनि भौचर बनाउनुभन्दा अगाडि अथवा कारोबार हो भनेर डिफाइन गर्नुभन्दा अगाडि, यो आर्थिक कारोबार हो भनेर डिफाइन गर्नुभन्दा अगाडि हामीले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि त्यो बिल आधिकारिक छ कि छैन, त्यो भरपाई आधिकारिक छ कि छैन, त्यो गरेको एग्रिमेन्ट आधिकारिक छ कि छैन भन्ने कुरा चाहिँ तपाईँ क्लियर हुनुपर्छ।